धुलोका कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको धेरै पटक एक नम्बर सूचीमा आइरहेको हुन्छ। भैँसेपाटीको एयर क्वालिटी इन्डेक्स AQI ले आज काठमाडौँको हावाको गुणस्तर 328 अङ्क देखाएको छ। यस्तो अङ्क 300 देखि माथि आउनु भनेको अत्यन्तै खतरनाक मानिन्छ। यही विषयलाई थाहा भएर होला आज वेस्ट इन्डिजका खेलाडीले मैदानमै मास्क लगाएर उत्रिए। उनीहरूमध्ये केही खेलाडीले मैदानमा मास्क लगाएका हुन्। यसले विश्व जगतमा नराम्रो सन्देश जाने भन्दै सरकारवालाले चिन्ता व्यक्त गर्न थालेका छन्। त्यसो त आज बिदाको दिन हो। मैदानमा हजारौं दर्शक उपस्थित थिए। मैदान छिर्नेदेखि मैदानमा बस्ने चौरबाट पनि नराम्रोसँग धुलो उड्छ। अझ खेल सुरु हुन लाग्दा र खेल सकिएपछि मैदान वरपर धुलो धुवाले केही नदेख्ने हुन्छ। त्यसैले खेल हुँदाको समय टियु मैदान वरपर मास्क बिना हिँड्न कठिनाई छ। खेलपछि अर्धशतक प्रहार गरेका वेस्ट इन्डिजका खेलाडी एन्ड्रे फ्लेचरलाई सञ्चारकर्मीले मास्कको बारेमा जिज्ञासा राखेका थिए। उनले सिधा जवाफ दिए, धुलोका कारण केही खेलाडीले मास्क लगाएका हुन्। सबै खेलाडीले मास्क नलगाएको भन्दै आज मैदान वरपर निकै धुलो भएको बताए। मैले इमान्दारितापूर्वक भन्नुपर्छ, आज निकै धुलो छ। त्यसको सामना गर्न हामीलाई कठिनाई छ। हामीले जस्तो परिस्थितिमा पनि खेल्नुपर्छ। आफूहरू नेपालको मौसममा अभ्यस्त नभइसकेका कारण यसरी मास्क लगाएको उनको भनाइ छ। सो क्रममा फ्लेचरले नेपाली फ्यानको भने प्रशंसा गरे। यसरी खेलाडीले मास्क लगाएर मैदानमा उत्रदा टियु क्षेत्रमा हुने धुलोलाई भने नियन्त्रण गर्न क्यानलाई दबाब पर्न सक्छ। त्यस्तै मैदानमा खानेपानी, शौचालय जस्ता विषयको पनि समस्या छ। VIP प्याराफिटमा बसेर खेल हेर्ने क्यान पदाधिकारी र खेलकुदका हाकिमहरूलाई दर्शक बस्ने ठाउँमा गएर खेल हेर्न नेपाली क्रिकेट प्रेमीले चुनौती दिँदै आएका छन्।